दर्शकबिन, नेपालमा लोडसेडिङ हटाएर वाइवाई कमाएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको परिवारमाथि अकुत सम्पत्ति आर्जन गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ। कुलमान घिसिङ प्राधिकरणको निर्देशक भएसँगै छोटो अवधिमा परिवारको आर्थिक स्रोत बिनै अर्बौं रुपियाँ सम्पत्ति आर्जन भएको देखिएको भन्दै उजुरीकर्ताले अख्तियारमा उजुरी दर्ता गरेका हुन्। आयोगमा उजुरी परेसँगै कुलमानका भाइ गणेश घिसिङसहितको परिवारको सम्पत्तिको विषयमा अख्तियारले छानबिन सुरु गरेको छ। कुलमानले आफ्नो भाइ तथा परिवारका सदस्यलाई 1 अर्ब रुपियाँभन्दा बढी आम्दानी छोटो समयमा कसरी गराए भन्ने विषयमा छानबिन हुनुपर्ने भन्दै उजुरी परेको आयोग स्रोतले जनायो। घिसिङ पहिलोपटक नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक नियुक्ति भएपछि अपारदर्शी रूपमा आएको पैसा लगानी गरेर आफ्ना भाइ गणेश घिसिङको नाममा 3 करोडको कम्पनी दर्ता गराएका थिए। सो कम्पनीको कुलमानले भाइहरूको नाम राखेको र अर्बौं रुपियाँको सम्पत्ति आर्जन गरेको आरोप उजुरीकर्ताले लगाएका हुन्। प्राधिकरणको आवरणमा सोही कम्पनीबाट अर्बभन्दा बढीको कारोबार कुलमानबाट के कसरी भयो सबै छानबिन गरेर कानुनी दायरामा ल्याउनु पर्ने माग गर्दै उजुरी परेको हो। नेपाल प्राधिकरणमा सातौं तहबाट प्रवेश गरेका कुलमानले चिलिमे जलविद्युत कम्पनीमा हुँदा समेत बनेपा, धुलीखेल लगायतका ठाउँमा 25 रोपनी भन्दा बढी जग्गा खरिद गरेको र प्राधिकरणको प्रबन्ध निर्देशक भएपछि आफ्ना भाइहरू गणेश घिसिङ, अनिल घिसिङ, सानु कान्छा घिसिङ र सुरेश घिसिङका नाममा 2074 सालमा 3 करोडको लगानीमा तेन्डेल हार्डवेयर प्राली नामक कम्पनी स्थापना गरेको र सो कम्पनीले 17वटा बैङ्कमा गरेर अर्बभन्दा माथिको कारोबार गरेको भन्दै उजुरीमा कुनै आय स्रोत नभएको, बिहान बेलुकी खाना खान समेत समस्या रहेको परिवारको अवस्था कुलमान प्राधिकरणको प्रबन्ध निर्देशक हुनसाथ 3 करोडको कम्पनी दर्ता गर्न सक्ने हैसियतको हुनुमा कुलमानले प्राधिकरणको आवरणमा कमाएको अवैध आम्दानी भएको भन्दै छानबिन गर्नुपर्ने उल्लेख छ। कुलमान 2073 सालमा प्राधिकरणमा प्रबन्ध निर्देशक नियुक्ति भएका थिए भने उनले आफ्ना भाइहरूको नाममा 2074 सालमा सो तेन्डेल हार्डवेयर नामक कम्पनी दर्ता गरेका थिए। 2074 सालमा स्थापना भएको कम्पनीले कुलमानको आवरणमा गरेको आम्दानी शङ्कास्पद देखिएपछि 2074 सालमै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा राजस्वले छापा हानेर 3 महिना कारोबार बन्द भएको थियो। शक्ति केन्द्रको दबावमा क्लिन चिट लिएको सो कम्पनीले काठमाडौँको बौद्ध र सिन्धुपाल्चोकको पाँचखालमा शाखा कार्यालय खोलेर पूर्वतिर बन्दै गरेको सम्पूर्ण हाइड्रो पावरलाई प्राधिकरणका कार्यकारी निर्देशक आफ्ना दाइ कुलमान रहेको बताउँदै हार्डवेयरका सम्पूर्ण सामान यही कम्पनी मार्फत लानै पर्ने बाध्यकारी बनाइँदै आएको उजुरीमा उल्लेख छ। साथै सन् 2012मा करिब 4 अर्ब 47 करोड बराबरको कम्पनी लामा कन्स्ट्रक्सन प्रणालीको 9,60,000 किता सेयर अर्थात् 12.5% तत्कालीन मूल्यअनुसार 55 करोड 87 लाख रुपियाँको सेयर इक्रा नेपालले खरिद गर्दा जम्मा 9 करोड 60 लाख मात्र देखाएर करछली समेत गरेको र सो रकम समेत कुलमानले अवैध तरिकाले कमाएको रकम भएकोले छानबिन गर्नुपर्ने उजुरीमा माग गरिएको छ। कुलमान घिसिङमाथि लागेको यो आरोपको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ, कमेन्ट गर्न नबिर्सिनुहोला।